हामीले मान्छे कतिको धनी छ भनेर मूल्याङ्कन गर्ने नै त उसले लाउने लुगा, उसले चलाउने गाडी, उसको घर सम्पत्ति हेरेर त हो नि, होइन? किनकि हाम्रो अगाडि भएको इन्फर्मेसन त त्यही हो। हामीलाई उसको ब्याङ्क अकाउन्टमा कति पैसा छ भनेर त थाहा हुँदैन, होइन? अनि उसले त्यो कुराहरू कसरी अफोर्ड गरेको छ भनेर पनि त हामीलाई थाहा हुँदैन। हामी त जसले महँगो महँगो सामान बोकेको छ त्यसलाई धनी भन्छौँ। मोडर्न क्यापिटलिजमले मान्छेलाई के सिकाएको छ भने fake it until you make it. जबसम्म तिमी वास्तवमै धनी बन्न सक्दैनौ तबसम्म तिमी प्रिटेन्ड गर, महँगो गाडी चढ, महँगो ब्याग किन, लग्जरियस लाइफस्टाइल देखाउ बाहिर, मान्छेले तिमीलाई धनी भनिहाल्छन् नि। तर त्यस्ता व्यक्तिहरू के वास्तवमै धनी होला नि त? म एउटा बुक पढिरहेको छु अहिले, the psychology of money. यसले चाहिँ पैसाको बारेमा हामी के सोच्छौँ र पैसालाई हामीले कसरी लिनुपर्छ भन्ने कुरा सिकाउँछ। यदि तिमीले तिम्रो पेचेक आउने बित्तिकै फ्यु थाउजन्ड डलर्स चाहिँ ब्रान्डेड ब्याग किन्नमा खर्च गरेनौ भने त्यो तिम्रो सम्पत्ति हो। यदि तिमीले तिम्रो पैसा कुनै एउटा डायमन्डको महँगो रिङ किन्नलाई खर्च गरेनौ भने चाहिँ त्यो सम्पत्ति हो। जो मान्छे खासमा मिलिनियर हुन्छ नि, त्यो मान्छेले मिलियन डलर्स खर्च गर्दैन। त्यो मान्छेले त्यो मिलियन डलर्स चाहिँ आफूसँग राखेर त्यसलाई अर्को million dollars, few more million डलर्समा convert गर्नको लागि इन्भेस्ट गर्छ। र हामीले पैसा खर्च गर्नु भनेको चाहिँ धनी देखिनु मात्रै हो, धनी हुनु होइन। जस्तै हामी जिम गएर एकदमै धेरै एक्सर्साइज गर्छौँ होइन, जस्तै लिफ्ट गऱ्यौँ, कार्डियो, whatever we do, जिममा गएर हामीले आवर्स स्पेन्ड गऱ्यौँ टु बर्न सम क्यालोरिज। अनि हामी घर आएर चाहिँ ओके आज त मैले खतरा एक्सर्साइज गरेको छु, I deserve whole bowl of ice cream भनेर त्यो हामीले आइसक्रिम खायौँ भने त्यो एक्सर्साइज गरेको वर्थ it भयो त। सम्पत्ति पनि त्यस्तै हो। हामी कमाउँछौँ, हामी एकदमै दुःख गरेर कमाउँछौँ, तर त्यो कमाएर हाम्रो पेचेक, हाम्रो पे स्लिप पैसा अकाउन्टमा आइसक्ने बित्तिकै चाहिँ ओके मैले यत्रो काम गरेको छु, of course I deserve a luxurious bag, of course I deserve to look rich भन्यौँ भने चाहिँ त्यो सम्पत्ति होइन भन्छ यो बुकले। र मलाई त्यो कुरा चाहिँ वास्तवमा साँच्चै नै हो जस्तो लाग्यो। र हामीले चाहिँ बाहिर इन्स्टाग्राममा या सोसियल्समा देखिने रिच भन्दा पनि वास्तवमा हामी साँच्चै रिच कसरी हुन सक्छौँ भन्नेतिर गम्भीर भएर सोच्यौँ र हामीले सेभिङ्स गऱ्यौँ र इन्भेस्ट गर्नतिर लाग्यौँ भने चाहिँ हामी वास्तवमै रिच बन्न सक्छौँ जस्तो लाग्छ। र यस्तै पैसालाई तपाईँको पनि साथी बनाउनु छ या पैसाले पैसा।